दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण सही समाचार तपाईँमाझ केही मिनटमै छोटो र मिठो तरिकाले प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव। पूर्व राजा ज्ञानेन्द्र शाहको सडकदेखि संसदसम्म चर्चा, कसरी फर्किँदैछन् त राजा, कसको आडमा सक्रिय बन्दैछन् पूर्व राजा ज्ञानेन्द्र शाह, यसबारेमा विशेष सूत्रबाट हामीलाई जानकारी आएको छ, यसबारेमा जानकारी दिनेछौँ। त्यसैगरी पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि सरकारमा जाने चर्चा भएको छ। तीन दल सरकारमा गएर माओवादी पनि सरकारमा सामेल हुँदै कम्तीमा 3 मन्त्रालय पाउने सम्भावना यस्तो छ। पछिल्लो तयारी। गगन कुमार थापाले बोल्दा बोल्दै आफ्ना कार्यकर्ताले काटिदिए माइक, भयो कार्यक्रममै हङ्गामा। पति छाडेर परपुरुषसँग प्रेम गरिन्, झगडा परेपछि ज्यान फालिन् एक युवतीले, यसबारेमा पनि विशेष जानकारी। दाजु र आफ्नै बाबुबाट बलात्कृत युवती मिडियामा। पूर्व राजाको स्वागतमा योगीको फोटो देखाउने राणाले भारत पुगेर भने वर्तमान सरकार नहटेसम्म म स्वदेश फर्किन्न, यसबारेमा पनि जानकारी। आदित्यनाथ फोटोमा नेकपा एमालेको आशंका, भारततिर गएको ज्ञानेन्द्र शाहीको गम्भीर आरोप। ज्ञानेन्द्र शाहलाई माओवादी नेता किराँतीको चेतावनी, पहिला उच्किँदा सिरपे झर्यो, फेरि उच्किँदा अब के के झर्ने हो, देश छाड्नु पर्ला, धेरै फुरफुर नगरे हुन्छ। 84मा एक्लै भिन्ने घोषणा गरेका तीन दलले स्वयंमै खुट्टा कमाए, जसले गर्दा सरकार डगमगाएको खुलासा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई निकै ठुलो झड्का, सर्वोच्च अदालतले गर्यो प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध यस्तो फैसला, यसबारेमा पनि जानकारी। रासोपा र काङ्ग्रेस बीच सरकार चर्की परेको जग्गा प्रकरण के हो, आखिर कति खायो नेपाली काङ्ग्रेसले सरकारी जग्गा, यसबारेमा पनि विशेष जानकारी। प्रचण्डको विरोध भाषा राजावादीप्रति नरम, काङ्ग्रेस र एमालेप्रति किन छन् गरम, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। रवि लामिछानेदेखि बालेन शाहसम्म राजाको पक्षमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राजतन्त्र फर्काउन भन्दै राजावादीहरू सलबलाएका बेला नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले द्वैध चरित्र देखाएका छन्। राजावादीले गणतन्त्रमाथि धावा बोलिरहँदा प्रचण्डले सार्वजनिक कार्यक्रममा राजतन्त्र रूपी सामन्ती प्रेतले टाउको उठाउने प्रयास गरे जनताकै बलबाट समाप्त हुनेछन् भनेका थिए। जनतासँग माओवादी अभियानका क्रममा बोलेको एक हप्ता लगतै बुधबार प्रतिनिधि सभा बैठकमा उनी प्रचण्डको अभिव्यक्ति राजाप्रति नरम र काङ्ग्रेसप्रति गरम देखिएको छ। माओवादी अभियान नै स्थगित गरेर काठमाडौँ फर्किएको थियो। गणतन्त्र विरुद्ध राजावादीले धावा बोलेपछि प्रमुख प्रतिपक्षीले पनि त्यस विरुद्ध सशक्त मोर्चाबन्दी गर्ने आकलन थियो। आइतबार राजावादीले काठमाडौँ केन्द्रित प्रदर्शन र पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गरे। त्यसपछि त झन गणतन्त्र आफैले हुर्काएको दावी गर्ने माओवादीले विपक्षीको समेत प्रतिनिधित्व गर्दै राजावादी विरुद्ध सशक्त दबाव बढाउने अपेक्षा धेरैले गरेका थिए। माओवादीका केही नेताले अभियानबाट फर्किएपछि गणतन्त्रको पक्षमा देशमा ठूलो सभा गर्ने दावी गरेका थिए। तर सुरुवाती चरणमा आक्रामक जस्तो देखिए पनि मंगलबारको संसद बैठकसम्म आइपुग्दा प्रचण्डले कोल्टे फेर्ने संकेत दिएका छन्। सोमबार प्रचण्डको निवासमा बसेको पार्टीका शीर्ष नेताको बैठकले सरकारको कुशासनका कारण राजावादीहरू सलबलाएको निष्कर्ष निकालेको प्रवक्ता अग्निप्रसाद सापकोटाले बताएका थिए। माओवादीले राजा विरुद्ध कुनै विरोधको औपचारिक कार्यक्रम एक्लै राखेन। प्रतिनिधि सभा बैठकमा बोल्दै प्रचण्डले सरकारको विश्वसनीयता सकिएपछि राजावादी सडकमा ओर्लिएको दावी गर्न भुलेनन्। सरकारको विश्वसनीयता सकिएकै देखेर आज पुरातनपन्थी राजतन्त्रवादी हौसिएका छन्। वर्षौंसम्म बन्द कोठामा समेत राजतन्त्र पुनर्स्थापनाको सपना देख्न डराएकाहरू आज सडकमै ओर्लिएका छन् र सडकबाटै राजतन्त्र पुनर्स्थापनाको चुनौती दिन थालेका छन्। राजावादीहरूको यो चहलपहलका पछाडि सङ्गठित प्रयास छ भन्ने कुरा हामीलाई थाहा छ। यसमा देशभित्र र बाहिरका चलखेल पनि मिसिएको प्रचण्डले दावी गरेका छन्। 8 महिना अघिसम्म आफै प्रधानमन्त्री रहेका प्रचण्डले राजावादीको विरोधमा राजनीतिक रङ दलेका छन्। म के भन्न चाहन्छु भने यस खालका चलखेल आज मात्रै भएका होइनन्। नेपालमा यस्ता चलखेल हिजो पनि भएका थिए, अस्ति पनि थिए, तर अचानक वृद्धि किन भयो? प्रश्न मुख्यतः यहाँ रहेको छ। प्रचण्डले प्रश्न गर्दै भनेका छन्, पछिल्ला 8 महिनामा सत्तामा रहेका पार्टीहरूले प्रदर्शन गरेको प्रशासनीय शैली र त्यसबाट उत्पन्न असन्तोष नै यसको मूल कारण हो भन्ने बुझाइ बुझ्न कठिन भएको प्रचण्डको दावी छ। आफूले छाड्ने बित्तिकै त्यही छाड्ने बित्तिकै गणतन्त्र विरुद्ध धावा बोलिएको भन्दै गर्दा प्रचण्ड राजाप्रति नरम र सत्ता चलाइरहेका काङ्ग्रेस र एमालेप्रति गरम देखिएका हुन्। गणतन्त्रका लागि देशका हरेक ढुङ्गामा जनताको रगत बगेको नबिर्सन प्रचण्डले चेतावनी दिए। तर यस्तो चेतावनी दिँदा प्रचण्डले पूर्व राजा भन्दा काङ्ग्रेस र एमालेलाई बढी प्रहार गरेका छन्। हिजो राजतन्त्रमा गणतन्त्र माग्दा टाउकाको मोल तोकिएको थियो, उनले स्मरण गर्न भनेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आफ्नी बुबा र ठुलो बुबाको छोरा दाजुबाट यौन दुर्व्यवहारमा परेकी 7 कक्षामा अध्ययनरत एक 10 वर्षीय बालिकाको काठमाडौँ महानगरपालिकाले उद्धार गरेको छ। ती बालिकाले पुस 4 गते आफूमाथि भएको हिंसाबारे काठमाडौँ महानगरपालिकाको उद्धार गर्न हटलाइन नम्बर 1180मा सम्पर्क गरेर बताएकी थिइन्। त्यस लगत्तै काठमाडौँ महानगरपालिकाले उनको सकुशल उद्धार गरेको छ। उद्धारपछि बालिकालाई महानगरकै स्थायी संरक्षण गृहमा राखिएको छ। महानगरपालिकाका अनुसार घटनाबारे बालिका अध्ययन गर्ने विद्यालयलाई जानकारी गराइएको छ भने बालिकाकी आमासँग प्रारम्भिक सोधपुछ गरिएको छ। बालिकाले बताएको विवरणका आधारमा महानगरले मनोसामाजिक प्रतिवेदन समेत तयार पारेको छ। प्रतिवेदनमा उनीमाथि 45 वर्षका बुबा र 22 वर्षका दाजुबाट बारम्बार यौन हिंसा र दुर्व्यवहार हुने गरेको उल्लेख गरिएको छ। महानगरले 5 पुसमा घटनाबारे जिल्ला प्रहरी परिसर काठमाडौँमा जारी दिएको थियो। त्यही जाहेरीका आधारमा यो मुद्दा जिल्ला अदालत काठमाडौँ पुग्यो। तर यही बीचमा बालिकाकी आमाले 19 फागुनमा छोरीलाई महानगरपालिका बालिका पढ्ने विद्यालयका प्रधानाध्यापक, संरक्षण संस्था र संस्थाका प्रमुखले नियन्त्रणमा लिएर बन्धक बनाएको, छोरीको अवस्था आफूलाई थाहा नभएको भन्दै उच्च अदालत पाटनमा बन्दी प्रत्यक्षीकरणको मुद्दा दर्ता गरेकी थिइन्। यस मुद्दामा उच्च अदालत पाटनले फागुन 20 गते विपक्षीहरूका नाममा 3 दिने लिखित जवाब पेश गर्ने आदेश गरेको छ। 25 फागुनमा महानगरपालिका सहितका विपक्षीले बालिकाको जोखिमपूर्ण अवस्था, उद्धारको प्रक्रिया र बालिकालाई संरक्षणका विषयमा विवरण पेश गरेको थियो। सोही दिन न्यायाधीश अन्जु उप्रेती ढकाल र टीकाराम आचार्यको संयुक्त इजलासले निवेदकको माग बमोजिम छोरीलाई जैविक आमाको जिम्मा लगाउनु पर्ने अवस्था नदेखिएको फैसला गर्यो। तर अदालतले बालिकाको आमाले भेट्न माग गरे सोको प्रबन्ध मिलाउन भने महानगर र संस्थालाई आदेश दिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आइतबार राजवादीले निकालेको जुलुसमा भारत उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको फोटो प्रयोग गरिएको विषयमा सत्तारूढ दल नेकपा एमाले भारतमाथि आशंका गरेको छ। फागुन 25 गते पोखराबाट पूर्व राजा ज्ञानेन्द्र शाह काठमाडौँ आउने क्रममा उनको स्वागतमा लागेको भिड आदित्यनाथको फोटो प्रयोग भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीकै निर्देशनमा आदित्यनाथको फोटो उक्त भिडमा राख्न लगाइएको राप्रपाका सांसद तथा सचेतक ज्ञानेन्द्र शाहीले आरोप लगाएका थिए। आफूहरूमाथि आरोप लागेपछि नेकपा एमालेका नेताहरू यति बेला त्यसको खण्डनमा जुटेका छन्। स्वयं प्रधानमन्त्रीले नै सांसद शाहीको आरोप खण्डन गर्नु परेको छ। तर उक्त तस्बिरका कारण एमाले नेता तथा सरकारले भारतप्रति विभिन्न आशंका गरिराखेको छ। प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमालको नाममै उल्लेख गरेर प्रधानमन्त्रीकै निर्देशनमा राख्न लगाइएको शाहीले आरोप लगाएका थिए। रिमाल र शाहीले यो विषयमा फेसबुकमा स्ट्याटस लेख्दै एकअर्का विरुद्ध आरोप प्रत्यारोप लगाइराखेका छन्। सोमबार भएको एउटा कार्यक्रममा त प्रधानमन्त्री ओलीले त्यो तस्बिरबारे निकै टिप्पणी गरेका थिए। एउटा जुलुस निकाल्नु पर्यो भने एउटा विदेशीको फोटो राख्ने दयनीय हालतमा रहेको टिप्पणी गर्दै उनले भनेका थिए, हामीले त आफै गर्न सक्छौँ, हामीलाई अरू कसैको तस्बिर आवश्यक पर्दैन। उनले व्यङ्ग्य गर्दै भनेका थिए, त्यो जुलुस मैले निकालेको हुँ, भयो फोटो पनि मेरै राखिदिया, गाडी नै मैले राखिदिया, मोटरसाइकल नै मैले नै पठाइदिया हो। कुनै राजवादीले फोटो भव्यसँग बोकेर हिँड्नु भएको थियो। राणाजी पनि मेरा भाइ हुनुहुन्थ्यो। एमालेका नेताहरूको बुझाइमा राजावादीहरूले भारतको सहयोगमा यो आन्दोलन गरिराखेका छन्। यस विषयमा एक राजनीतिक विश्लेषकले भने प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार विष्णु रिमालले गर्नुभएको टिप्पणीको आशय पनि त्यही भएको बताइएको छ। भारतसँग नेकपा एमालेको सम्बन्ध बिग्रिएको बेला राजावादीहरू यसरी सक्रिय हुनुको पछाडि भारतकै हात रहेको निष्कर्षमा नेकपा एमालेका नेताहरू पुगेका छन्। पार्टीका महासचिव शङ्कर पोखरेलले सामाजिक सञ्जालमा गरेको टिप्पणीले पनि त्यो कुराको पुष्टि गरेको छ। राप्रपा र केही राजावादी सङ्घ सङ्गठनले हिन्दू राष्ट्रको कुरा उठाउनुमा पोखरेलले पनि भारतलाई दोष लगाएका छन्। महासचिव शङ्कर पोखरेलले सामाजिक सञ्जालमा लेखेका छन्, अहिले कतिपय भारतीय नेता, धर्मगुरु र प्रशासकहरू नेपालका नेपालमा हिन्दू राजाको आवश्यकताको चर्चा गरिरहेका छन्। विश्वमा विभिन्न धर्म मान्ने धार्मिक राज्यहरू अस्तित्वमा रहेको बताउँदै हिन्दूहरूको राजा नभएको भनेर चिन्ता प्रकट गरिरहेका छन्। नेपालको पूर्व राजालाई त्यो सम्मान दिनु उचित हुने बताइरहेका छन्। उनीहरूको भारतीय चिन्ता उनीहरूले भन्ने गरे जस्तै हो भने भारतमै हिन्दू धर्मावलम्बी राजा र महाराजाहरूलाई पुनर्स्थापित गर्दा हुने पोखरेलले सुझाव दिएका छन्। तर त्यो सम्भव नभएको र भारतीय संविधानले त्यसो गर्न नदिने उनले उल्लेख गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध परेको अदालतको अवहेलना सम्बन्धी मुद्दामा मागदाबी नपुग्ने फैसला गरेको छ। न्यायाधीशहरू हरिप्रसाद फुयाल र नित्यानन्द पाण्डेको संयुक्त इजलासले आज उक्त मुद्दामा मागदाबी नपुग्ने फैसला गरेको हो। संवैधानिक इजलासमा विचाराधीन रहेको तत्कालीन प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाका विषयमा टिप्पणी गरेको र वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारीलाई लक्षित गरेर अभिव्यक्ति दिएको उल्लेख गर्दै वरिष्ठ अधिवक्ता कुमार शर्मा आचार्य र अधिवक्ता कञ्चन कृष्ण नेउपाने 2077 माघ 13 गते अवहेलनाको निवेदन दायर गर्न पुगेका थिए। यसअघि न्यायाधीश मनोज कुमार शर्माको एकल इजलासले आफै उपस्थित भएर लिखित जवाब पेश गर्न आदेश दिएको थियो। आदेशअनुसार 2077 फागुन 6 गते प्रधानमन्त्री ओली आफै उपस्थित भएर लिखित जवाब पेश गरेका थिए। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा आइतबार फागुन 25 गते काठमाडौँमा निकालिएको जुलुसमा भारत उत्तर प्रदेशका मुख्यमन्त्री तथा भाजपा नेता योगी आदित्यनाथको तस्बिर प्रदर्शन गरेपछि विवादमा तानिएका प्रदीप विक्रम राणा नेपालमा असुरक्षित भएको भन्दै भारत भागेका छन्। उनले भारतीय पत्रिका नवभारत टाइम्ससँग उक्त प्रकरणपछि प्रहरी आफ्नो पछि लागेकाले भारत आएको बताएका हुन्। उक्त पत्रिकाका अनुसार 58 वर्षीय राणा मंगलबार नेपालबाट भागेर गोरखपुर पुगेका थिए। उनले आफ्नो ठेगाना काठमाडौँको वडा नम्बर 16 भनेका छन्। उनले भारत सरकार र योगीसँग मिलेर नेपालको वर्तमान सरकार विरुद्ध षड्यन्त्र गरिरहेको आरोप नेपाल प्रहरीले लगाएको नवभारत टाइम्सलाई बताएका छन्। उनले भनेका छन्, यही कारण प्रहरी मेरो पछि लागेकाले भागेर भारत आउनु पर्यो। उनका बुबा सोनाम सेनामा कार्यरत थिए र उनी सुरुदेखि राजनीतिमा सक्रिय छन्। यस क्षेत्रमा उनको परिवारको राम्रो प्रभाव रहेको छ। राप्रपाका एक नेताले पनि प्रदीप विक्रम राणा भारत गएको पुष्टि गरेका छन्। प्रदीपले भारतीय पत्रिकासँग भनेका छन्, मार्च 9 फागुन 25 गतेमा हाम्रो राजा ज्ञानेन्द्र विक्रम शाह नेपाल फर्किएका थिए। उहाँलाई स्वागत गर्न हजारौंको संख्यामा त्रिभुवन विश्व विमानस्थलमा उपस्थित थिए। यस अवधिमा मैले राजा साहेब र उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको पोस्टर सँगै राखेको थिएँ। मलाई विश्वास छ कि योगीजी हिन्दू र हिन्दुत्वको लागि निरन्तर लडिरहेका छन्। उहाँ हामी सबैका विश्वव्यापी नेता हुनुहुन्छ। धार्मिक मान्यता अनुसार पनि उहाँलाई असाध्यै मन पराउँछु। तर राणाले आफूले अहिलेसम्म योगी आदित्यनाथ लगायत भारतका कुनै पनि राजनीतिक नेतालाई नभेटेको दावी गरेका छन्। उनले आफ्नी एक छोरी पाइलट र छोरा डाक्टर रहेको सुनाएका छन्। बुबा अहिले पनि आर्मीमै रहेको उनको भनाइ छ। आर्थिक र सामाजिक रूपमा आफ्नो परिवार निकै सम्पन्न रहेको पनि उनले भारतीय पत्रिकासँग स्पष्ट बताएका छन्। उनले भनेका छन्, ठूलो मुस्किलले म त्यहाँबाट लुकेर भागेँ। नेपालमा राजतन्त्र फिर्ता ल्याउने र नेपाललाई हिन्दू राष्ट्र बनाउने मेरो लडाईँ अन्तिम साससम्म रहनेछ। यस्तै राणाले वर्तमान सरकार नहटाएसम्म नेपाल नफर्किने अठोट समेत लिएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सविता गौतमले लोकतन्त्रको खतरा सरकार आफैबाट भएको बताएका छन्। आज बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले सरकारले सदन, सडक र सामाजिक सञ्जाल सबै नियन्त्रण गर्न सके पनि तर जनताको चेतना नियन्त्रण गर्न नसक्ने बताएकी हुन्। उनले भनिन्, सरकार नयाँ उदाउँदै गरेको शक्तिहरूमाथि दमन गर्न उद्धृत छ। सरकारले जनविश्वास गुमाइसकेको छ र गम्भीर सङ्कटमा छ। यो सरकार आफैले निम्ताएको हो। सरकारले कानुनलाई प्रतिशोधको तरबार बनाएको छ। सदनमा प्रश्नको जवाफ नदिने, सांसदलाई होच्याउने, पत्रकारको पास खोज्ने। उनले अगाडि थपिन्, सामाजिक सञ्जाल नियन्त्रण गर्न विधेयक लिएर आउने, निषेधित क्षेत्र घोषणा गरेर सडक कब्जा गर्ने यी सबै नियन्त्रणमुखी शासनका लक्षणहरू हुन्। सरकारले सदन, सडक र सामाजिक सञ्जाल सबै नियन्त्रण गर्न सक्ला तर जनताको चेतना नियन्त्रण गर्न सक्दैन। त्यसैले लोकतन्त्रको असली खतरा कोही हो भने त्यो सरकार आफै भएको सविता गौतमको आरोप छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले काठमाडौँको तारकेश्वरमा काङ्ग्रेसका नेताले सरकारी जग्गा कब्जा गरेको आरोप लगाएका छन्। बुधबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै सांसद सुमना श्रेष्ठले काठमाडौँ क्षेत्र नम्बर 6 मा पर्ने तारकेश्वरमा नेपाली काङ्ग्रेसका नेताले सरकारको स्वामित्वमा रहेको जग्गा कब्जा गरेको आरोप लगाएका हुन्। उनले भनिन्, काठमाडौँ क्षेत्र नम्बर 6 मा पर्ने तारकेश्वर वडा नम्बर 9 को लोकतान्त्रिक चोकमा रहेको सरकारको नाममा रहेको जग्गा नम्बर 62 र 63 को सरकारी जग्गा काङ्ग्रेस नेताले कब्जा गरेको स्थानीय बासिन्दाको उजुरीको बावजुद स्थानीय सरकारले उक्त जग्गा संरक्षणमा कुनै पनि पहल नगरेको आम गुनासो छ। यसमा ध्यान आकर्षण गराउन चाहन्छु। उक्त आरोप लगाएपछि नेपाली काङ्ग्रेसका सांसदहरूले उठेर आपत्ति जनाएका छन्। तथ्यहीन आरोप लगाएको भन्दै उनीहरूले रासोपा सांसद श्रेष्ठको अभिव्यक्तिलाई हटाउन समेत सभामुख देवराज घिमिरेसँग माग गरेका छन्। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई रूपन्देहीको ओम सतियामा 71 किलोग्रामको फुलमाला लगाइएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डलाई उनको उमेर अनुसार राम जानकी जमुहानी पोखरा ताल व्यवस्थापन समितिले 71 किलोको माला लगाइदिएको ओम सतिया गाउँपालिका वडा नम्बर 6 का अध्यक्ष शिवकुमार धवलले जानकारी दिएका छन्। 71 किलोको मालामा नेता वर्षमान पुन पनि अटाएका थिए। प्रचण्ड आजै रूपन्देहीका चारवटा कार्यक्रममा सहभागी हुँदैछन्। प्रचण्डले बुटोल उपमहानगरपालिकाको समन्वयमा ज्योतिनगर पहिरो क्षेत्रको निरीक्षण गर्ने कार्यक्रम रहेको छ। त्यसपछि प्रचण्ड बुटोल ट्राफिक चोकमा आयोजना हुने मगर मुक्ति मोर्चाको राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्ने भएका छन्। त्यसपछि सैना महिनामा चलिरहेको सुन गाभा सैना महिना गोल्ड कप फुटबल प्रतियोगिताको समापन समारोहमा पनि पुग्ने माओवादीका जिल्ला नेता निर्मल जीसीले जानकारी दिए। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जिल्ला प्रहरी कार्यालय पर्साले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने संलग्न सानो पाइला सहकारीको रकम अपचलन सम्बन्धी अनुसन्धान अब अन्तिम चरणमा पुगेको जनाएको छ। सम्पत्ति शुद्धिकरणमा समेत अनुसन्धान भइरहेकाले मिसिल बुझाउन केही समय लागेको प्रहरीले जनाएको छ। सरकारी वकिल कार्यालयको निर्देशन बमोजिम अनुसन्धान अगाडि बढाइएको प्रहरीले बताएको छ। प्रहरी उपरीक्षक गौतम मिश्रका अनुसार सानो पाइला सहकारी रकम अपचलन सम्बन्धी मुद्दामा अन्य विषयमा अनुसन्धान करिब सकिएको जानकारी दिए। सम्पत्ति शुद्धिकरणमा समेत अनुसन्धान अगाडि बढेकाले मिसिल बुझाउन केही समय लागेको एसपी मिश्रले बताएका छन्। सहकारीको रकम अपचलन सम्बन्धी मुद्दा अहिले अनुसन्धानकै क्रममा छ। उनले भने सम्बन्धित निकायसँग कागजात सङ्कलन गर्ने काम भएको छ। प्रहरी स्रोतका अनुसार जिल्ला सरकारी वकिल कार्यालयले सानो पाइला सहकारीको रकम अपचलन सम्बन्धी मुद्दामा सम्पत्ति शुद्धिकरणमा समेत अनुसन्धान गर्न बुदागत निर्देशन दिएको छ। गत मङ्सिर 25मा पूर्व गृहमन्त्री समेत रहेका लामिछानेलाई पोखराबाट जहाजमा काठमाडौँ हुँदै सिमरा पुर्याइएको र त्यहाँबाट गाडीमा वीरगञ्ज ल्याई बयान लिएको थियो। लामिछानेसँगै गोर्खा मिडिया नेटवर्कका अर्का सञ्चालक पूर्व डीआईजी छविलाल जोशीलाई भने पोखराबाटै सडक मार्ग हुँदै वीरगञ्ज ल्याइएको थियो। प्रहरीको अनुसन्धान अधिकृत र सरकारी वकिलले बयान लिएका थिए। वीरगञ्ज महानगरपालिका 6 आदर्श नगरमा रहेको सानो पाइला बचत तथा ऋण सहकारी संस्थाबाट गोर्खा मिडिया नेटवर्कको ब्याङ्क खातामा सिधै 8.5 करोड रुपियाँ जम्मा भरेको पाइएको छ। सानो पाइला सहकारीबाट जोशीको नाम 1,86,94,000 रुपियाँ गएको अनुसन्धानमा देखिएको छ। लामिछाने गोर्खा मिडियामा आबद्ध रहेकै बेला सानो पाइला सहकारीबाट 8 करोड 58 लाख रुपियाँ सारिएको संसदीय छानबिन समितिको प्रतिवेदनमा उल्लेख छ। यसबाहेक सानो पाइला सहकारीबाट 93 करोड 62 लाख 97 हजार रुपियाँ गैरकानुनी रूपले कार्यक्षेत्र बाहिर ऋण गएको प्रवाह गरेको देखिएको छ। 2078 वैशाख 5 देखि 2079 साउन 19 सम्म सानो पाइला सहकारीबाट गोर्खा मिडियामा रकम जम्मा गरिएको हो। संसदीय छानबिन समितिलाई दिएको बयान अनुसार लामिछाने 2077 माघ 1 देखि 2079 असार 1 सम्म गोर्खा मिडिया प्रणालीमा प्रबन्ध निर्देशकको भूमिकामा थिए। 2078 साउन 19मा एकै दिन 4 करोड 91 लाख 94 हजार रुपियाँ सारिएको प्रतिवेदनमा लेखिएको छ। गोर्खा मिडियाका उपाध्यक्ष छविलाल जोशीको घरबाट बरामद भएको हार्ड डिस्कमा सानो पाइला सहकारीबाट पनि रकम सिधै गोर्खा मिडियामा सारिएको फेला परेको छ। संसदीय समितिको प्रतिवेदनमा गोर्खा मिडियामा सानो पाइला सहकारीबाट पैसा गएको थाहा पाएपछि बचतकर्ताले रवि लामिछानेको नाममा किटानी गरी मुद्दा दर्ता गराएका थिए। सानो पाइला सहकारीका बचतकर्ताका अनुसार करिब 1.5 वर्ष अगाडि मुद्दा दर्ता गराउने बेला गोर्खा मिडियामा सानो पाइला सहकारीबाट रकम सारिएको प्रमाण नहुँदा निवेदनमा नाम समावेश गर्न सकिएको थिएन। संसदीय छानबिन समितिको प्रतिवेदन सार्वजनिक भएपछि भने सानो पाइला सहकारीबाट पनि गोर्खा मिडियामा रकम सारिएको तथ्य बाहिरिएको हो। करिब 1.5 वर्ष अगाडि सानो पाइला सहकारीका 179 बचतकर्ताले संस्थाको सञ्चालक समिति, लेखा समिति तथा कर्मचारी विरुद्ध सहकारी ठगी मुद्दा दर्ता गराएका थिए। सहकारीकी पूर्व उपाध्यक्ष नेहा पौडेल गत साउन 21मा जिल्ला अदालत पर्साबाट न्यायिक परीक्षण हुँदा ठहरे बमोजिम हुने गरी हाललाई 1 करोड 10 लाख रुपियाँ धरोटीमा रिहा भइन्। त्यसैगरी सहकारीका कर्मचारी राधेचन्द्र यादव पनि 35 लाख रुपियाँ धरोटी बुझाएर रिहा भएका छन्।
प्रहरीका अनुसार सानो पाइला सहकारीका अध्यक्ष अनन्त बाबु राई, सचिव देवेन्द्र बाबु राई, कोषाध्यक्ष कुमार रम्तेल, प्रबन्ध अशरफ अली सिद्दिकी, संरक्षक जितेन्द्र बाबु जीबी राई लगायत 11 जना अहिले फरार सूचीमा रहेका छन्। त्यसको परिणाम रवि लामिछानेले भोगतिरहेका छन्। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागू। गएको फागुन 25मा राजावादीहरूको प्रदर्शनमा विदेशी नेताको तस्बिर देखिएपछि चर्चा चुलिएको छ। पूर्व राजा पोखराबाट काठमाडौँ फर्किँदा स्वागत गर्ने कार्यक्रममा भारतीय जनता पार्टीका नेता योगी आदित्यनाथको तस्बिर सहित एक व्यक्ति प्रदर्शनमा उपस्थित भएका थिए। प्रदीप विक्रम राणा नामको ब्यानर रहेको सोही तस्बिरमा कारण राजावादी आन्दोलनमा विदेशीहरूको हात रहेको विपक्षीहरूको आरोप छ। यता प्रदर्शनकर्ता राप्रपाका नेता एवं प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र शाहीले भने हालका प्रधानमन्त्री केपी शर्मा ओली र उनका सल्लाहकार विष्णु रिमालले प्रदर्शन भाँड्न सोही तस्बिर प्रयोग गरिदिएको आरोप लगाउँदै आएका छन्। यही विषयमा विष्णु रिमाल र ज्ञानेन्द्र शाही सामाजिक सञ्जालमा एक बकयुद्ध गरिराखेका छन्। पछिल्लो समय शाहीले नेकपा एमालेबाट निर्वाचित राष्ट्रिय सभा उपाध्यक्ष विमला घिमिरे र आदित्यनाथको तस्बिर बोक्ने प्रदीप विक्रम राणाको तस्बिर सार्वजनिक गर्दै रिमाल र ओलीले कार्यक्रम बिथोलेको आरोप लगाएका हुन्। उनले सार्वजनिक गरेको तस्बिरमा राणाले घिमिरेलाई राष्ट्रिय सभामा निर्वाचित हुँदा बधाई दिएका छन् भने घिमिरेसँग एकसाथ तस्बिर देखिएका छन्। शाहीले भनेका छन्, त्यसैले भन्छु, सम्माननीय प्रधानमन्त्रीज्यूका राजनीतिक सल्लाहकार विष्णु रिमालज्यू राष्ट्रिय झण्डा सहितको देशभक्त कार्यक्रमलाई बिथोल्न र आरोप लगाउन यस्ता अनैतिक गतिविधि तत्काल बन्द गर्नुहोस्। शाहीले प्रधानमन्त्री ओलीलाई भनेका छन्, प्रधानमन्त्रीज्यू यो 2032 साल होइन, तपाईँहरूले जनतालाई जे भ्रम छर्यो त्यो पत्याउनु पर्ने यो 2081 साल रहेको र तथ्य नलुक्ने समेत चेतावनी दिएका छन्।